यता हेर्नु न हौ, मलाई किन रिसाएको हो र? नेपाली बोल्नु नआए पनि म नेपाली हो क्या है। खासै मिठो जस्तो लागेन हौ मलाई। Scissor paper rock.
Hi everyone, welcome to our new day new vlog. स्वागत छ हजुरहरूलाई हाम्रो न्यू डे न्यू भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि
हामी पनि एकदम सन्चै सुबिस्तै। आजको स्पेसल भनिदिनु न हौ, के गर्नु लागेको छ हजुरले?
आज चाहिँ मेरो डे अफको दिन होइन, मलाई चाहिँ सर्जिल दिनभरि काहीँ लानु
त्यो भनेको होइन हौ।
अब काहीँ लानु भएन त भन्नु पऱ्यो नि त। लगेको कुरा लगेको भन्नु पऱ्यो, नलगेको कुरा नलगेको भन्नु पऱ्यो होइन गाइज। अनि गाइज म चाहिँ आज मेरो छुट्टीको दिन सर्जीको लागि स्पेसल खानेकुरा बनाउँदैछु।
अँ यस सर।
एक्साइटेड पनि के।
म त यस्तै हो नि त, खानु पाउँदा त आमामामा म त।
अनि हामी चाहिँ अलमोस्ट सपिङहरू सबै गरेर आएछौँ। सपिङ भनेको त्यस्तो होइन कि फेरि जस्ट ग्रोसरी सपिङ जुन हाम्रो घरलाई
जुन डेली बेसिसमा भइरहेको कुरोहरू है। सो फाइनली आज चाहिँ मेरो लागि एक्साइटेड दिन हो, किनकि उहाँले अब सधैँ मैले बनाएर दिनुपर्ने उहाँलाई, आज चाहिँ मलाई अब मेरो लागि बनाउनु हुँदैछ। म तपाईँहरूलाई देखाउँछु के हो मेरो स्पेसल भनेर, हेर्नु होला। ओ यहाँ म्याडमजीले चाहिँ फ्रिजमा सामानहरू राख्नु हुँदैछ है। सो अब हामी फाइनली किचनतिर लाग्छौँ। हामी होइन, उहाँ, म जाँदै जाँदैन के अरे?
किन?
अँ किन, कस्तो किन?
सघाउन नि जानुहुन्छ।
अँ मलाई त लास्ट। सिजर पेपर रक। मैले जितेँ नि।
अँ मैले
त्यही बिजी भएर हो क्या, आज म जानु मिल्दैन, आज म कहीँ जानु मिल्दैन, रुममै बस्नु।
गाइज मेरो छुट्टी भएको मलाई दलाउनुला।
त्यस्तो होइन नि त, दलाउनु लगाएको होइन नि त। मैले तपाईँलाई बनाइरहेको हुन्छ त, आज तपाईँको टर्न हो नि त। ल ल एकचोटि एक ल, तपाईँको लागि मैले एउटा उयो दिन्छु है।
के?
ल रक पेपर सिजर खेलौँ, जसले जित्छ त्यसले बनाउने। ल ल ओके, एक्साइटेड हो?
जे कुरा पनि रक पेपर सिजर भयो, पहिला खेला नाटक गरिरहेको थियो त।
ल।
सिजर।
होइन, एकछिन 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 गाइस, मलाई जित्नुपर्ने छ है, म बनाउनु सक्दिनँ होइन, खानापिना बनाउनु सक्दिनँ। ल पेपर, एकछिन, अब मैले भनेको छैन।
सिजर
Scissor paper rock. यो त ट्रायल हो, ट्रायल हो, ट्रायल हो, ट्रायल। ल ल सिजर पेपर रक। मैले जितेँ नि।
अँ मैले जितेँ।
कस्तो मैले हुँदैन होला, मैले जितेँ गाइस, मैले। सो गाइस चाहिँ रिसाएर किचनमा एक्लै खाना बनाउँदैछ होइन, म चाहिँ उहाँलाई हेर्नु अनि प्लस बिच्काउनु जान्छु क्या, के गर्दो रहेछ नि। एक्लै रिसाएर, मसँग रिसाएर पुरै रिसमा खाना बनाइरहेछ होइन। म अघिदेखि नै जान्छु भनेर आएको थिएँ, रिसाइरहेछ। हेलो गाइस, म्याडम चाहिँ एक्लै खाना बनाइरहेछ रिसाएर हो। के बनाउनु हुँदै हो?
रुनै लाग्यो त्यही
I love you. कस्तो रुनै लाग्यो हौ, कस्तो रुनै लाग्यो?
त्यही भएर, नत्र त म त।
उसलाई बनाउँदा चाहिँ रुनै लाग्यो गाइस होइन। उहाँलाई केही पनि खानु मन लाग्दा मैले एकदम परस्टटी के भन्छ त्यसलाई,
परिकार परिकार।
परिकारको भोजन बनाएर भोजन बनाएर खुवाएको।
बोल्न नआउने मान्छे किन बोल्नु? के को भोजन?
त्यसो नभन्नु न।
बोल्न नआउने मान्छे हो यो का।
कस्तो बोल्नु नलाउने हौ मलाई, जतिको बोल्नु गाइस कसैलाई आउँछ होला त?
आउँदैन।
तपाईँ आफैहरू सोच्नु त।
आउँदैन।
म कतिको मल्टी ट्यालेन्टेड मान्छे हेल्प मल्टी होइन,
मल्टी रे? मङ्की ट्यालेन्टेड।
मल्टी ट्यालेन्टेड हो उसले, उसको कुरा छोड्नु गाइस।
मङ्की।
मङ्की भन्दा अहिले। ल गाइस, अब हामी चाहिँ किचनतिर लागेको। म एकछिन जस्ट सामान पुगाइदिनु मात्रै जान्छु है, म अरू केही काम गर्दिनँ।
नगर्नु न।
सबै काम उहीँ म्याडमजीले गर्ने हो, आज खुवाउने। मम्मीले पनि हेरिरहनु भएको छ उहाँ, मेरो मम्मीले हेरिरहनु भयो तपाईँलाई, सासुमा मम्मीले हेर्नु भएको छ नि, उहाँ हेर्नु हुँदैछ नि।
सासु मम्मी हजुरको छोराले मलाई दलाउनुसम्म दलाउँछन् जिन्दगीमा। किन दलाउँछन् भने खाना बनाउन, के खाना भने उसको अब अहिले भन्दिनँ म, अहिले पछि हजुरलाई पकाएपछि दिए आउँछु।
गाइस एउटा कुरा चाहिँ तपाईँले एउटा कुरा झुट नबोली भन्नु त।
के कुरा?
तपाईँलाई म सेफ हो भनेर मात्रै मेरो प्रपोजल एक्सेप्ट गरेको हो कि?
सरी ल, हामी कहिले पनि के अरे म हामी होइन, म कहिले पनि लभ पर्दाखेरि के तपाईँलाई देखाएर मलाई देखाउनु न।
देखाउँदैन।
म लभ पर्दाखेरि कहिले पनि तिमी के काम गर्छौ, तिम्रो स्यालेरी कति छ भनेर लभ
त्यस्तो काम स्यालेरीको कुरा भएन तर
त्यो अफकोर्स मान्छेले भन्छन् नि त।
म त भन्दिनँ है।
भनिहाल्यो तपाईँ भर्खर।
होइन, म त तिमीलाई भनेको त, उसले चाहिँ मैले फेरि किन भनेछु कि म सेफ हो भनेर मेन कुरा चाहिँ।
त्यो पनि गाह्रो भयो नि त।
थप्पडले दिन्छु अहिले मलाई प्याट कि प्याट हाल्न।
होइन, मजा गरेको। ल ल भयो। ल गाइस, अब म्याडमजीलाई यसो सामान टामान किचन पुगाइदिन्छ अनि उहाँको उहाँ म तपाईँहरूलाई फेरि किचनमा गएर भेट्छु है। आमामामामामा, होइन रिसाएको एउटा केही बनाउनु पऱ्यो भन्दैमा नाटक नगर्नु बेबी, कति राम्रो देखिरहनु भएको छ क्या आज त।
छैन, म खाना बनाइदिन्छ कि भनेर राम्ररी देखेको छ भने होला।
तपाईँ राम्रै छ क्या यसै पनि।
छैन, म राम्रो छैन।
बल्ल तपाईँले आफ्नो कुरा एक्सेप्ट गर्नु, तपाईँ राम्रो छैन क्या। होइन क्या, मजा गरेको। ल हामी गाइस अब किचनतिर लागेको, म्याडमजीले यसो सामान यता आउनु न त हो, नरिसाउनु नि त हो।
लुगा नि सुकाउँछ, लुगा सुकाउनु त।
गाइस मलाई लास्टै टाउको दुख्न थालेछ, के भयो भयो हो, अघि बाहिर गएर होला लास्टै टाउको दुखिरहेको छु।
खै म ठिक पारिदिन्छु टाउको।
नाइ नाइ नाइ, मेरो कपाल बिग्रिन्छ।
अनि लुगा सुकाउनु नसुकाउने?
कस्तो ल गाइस, मलाई काम त एउटा न एउटा गर्नुपर्ने रहेछ घरमा, म यस्तै हो, के गर्नु अब, आफ्नो मान्छेले अब छैन कोही पनि, के गर्नु।
लुगा सुकाउनु नसुकाउनु?
भ्याउँदिनँ होला हौ, म लास्टै बिजी भएँ।
टाउको दुखाइ निको पारिदिन्छु म।
अँ मलाई लास्टै, मलाई बमिर आउला जस्तो भयो।
खै म उकालिदिन्छु।
नभन्नु न, नभन्नु न।
गर्नु।
गाइस हेर्नु न यहाँ, त्यसै बिचमा केही न केही कायम दिइहाल्छ कि यो केटीले यार। पैसा दिनु लागेको क्या हो?
दिन्छ खुब पैसा।
त चट्ट म माग्दिनँ क्या, म माग्दिनँ, बहुत पैसा छ, म अमिर हो म।
म लोभी हो। तपाईँसँग।
कहाँ हाँसेको? ल गाइस, अब म्याडमजीलाई म यसो किचनमा छोडेर आउँछु, एक्लै जानु डराउँछ क्या अरे। ल तपाईँहरूले किचनमा भेट्छु।
के जङ्गलको बाटो छ र म एक्लै जान्छु।
ओहो, यता हेर्नु न हौ, मलाई किन रिसाएको हो र? हँ? ल बोल्दैन त अन। के भन्न चाहनुहुन्छ जनता त?
खाना बनाउन बिजी छु।
अनि रिसाउनु पर्छ त गाइस, किन रिसाएको?
अब के थाहा त अब झेली झेली।
के
झेली।
के झेली गरेँ मैले?
सिजर पेपर हो।
त्यो सिजर पेपर रक झेली गरेको होइन। हजुरले चाहिँ आज जसरी पनि हजुरले खाना बनाउने हो, के हाल्दै हुनुहुन्छ पहिला यसो भन्नु न।
घिउ हालेको, घिउमा बनाउला आज।
घिउमा सुँगुरको मासु? ओ my goodness, यो कस्तो रेसिपी हो कन्या?
मिठो
हँ? कस्तो रेसिपी हो यस्तो यार यो?
मिठो हुन्छ।
ल नि त हेरौँ न त।
You know.
यहाँ लम्बेडा प्याज काटिसक्नु भएको छ हो। सुँगुरको मासु चाहिँ हेर्नु होला स्पेसल। यहाँ चाहिँ चटपटी पनि बनिँदैछ गाइस, प्लस हो। यहाँ आज चाहिँ खतरा हुन लागेको छ हाम्रो हो।
के खतरा?
हजुरले
खतरा खेलाडी।
खतरा खाना बनाउनु लागेको छ हो। आमामामा, राम्री फेरि साह्रै राम्री छ के, साह्रै राम्री देख्छ त। के हो खाना बनाउँदा त हेर्नु न हौ एकचोटि यार, के भन्नु न हौ, राम्री छ के हो तपाईँ यार।
छ्या।
गाइस किन रिसाएको थाहा छैन, खाना म सघाउँथेँ होला, तर अब अहिले म लास्टै बिजी भएर हो क्या।
दिन रात मोबाइल हेरेर बस्छ एउटा सघाउँ भन्ने एउटा केही छैन यहाँ, दिन रात फोन हेरेर बस्छ, दिमाग खराब।
त्यसो नभन्नु न यार, मैले फोन हेरेर तपाईँलाई हेरेको एउटै हो नि त मेरो लागि त। ल गाइस, उहाँको प्रिपेरेसन रेडी भइसकेको छ है। अनि अहिले हल्का पकाउँदै गरेपछि फेरि म्याडमजीलाई रिसाउँछ क्या, म यहाँ किचनमा बस्नु हुँदैन, काम अराइहाल्छ मलाई।
मलाई उसले ल्याइदिनु त निम्बु, यसमा निम्बु हाल्नु पऱ्यो।
मैले भन्दै थिएँ नि गाइस, मैले भन्दै थिएँ नि, अब उसलाई लिम्बू अहिले एकछिनमा पिँडालु पनि चाहिन्छ होला।
पिँडालु चाहिँ के खान्छ नि?
त्यही भएर म किचनमा आउँदिनँ भनेको कि गाइस तपाईँहरूलाई, त्यही भएर म किचनमा आउँदिनँ, काम त अराइहाल्छ कि उहाँको त यस्तै हो बानी, उहाँको बानी यस्तै हो, काम अराइहाल्यो। लिम्बू चाहियो अरे फेरि हो। यो माइक फेरि ल एउटा निम्बु लगिदिन्छु गाइस, पर्खिनु है, माइक लगाइहाल्छु यार। ल के के पनि झरेको यार यो त घरमा पनि यार। ल गाइस, मैले उहाँलाई निम्बु लिएर अब निम्बु चाहियो अरे, निम्बु चाहियो भन्यो हो। ल लिम्बू अब नभन्नु नि, घरिघरि एकैचोटि आउँदिनँ नि म, घरिघरि आउँदिनँ नि फेरि। भयो सबै कुरो सक्यो नि, चाहिँदैन नि अरू केही पनि। हो यो रेडी भइसकेको छ फेरि। 5 फोरन हो सुँगुर मासुमा, 5 फोरन ओ। सुँगुरको मासुमा के हालेको यो तपाईँले? कालो कालो के हो? जिरा,
मेथी।
मेथी।
मेथी पनि हाल्छ?
मेथी, ज्वानो, मिर्च, जिरा सबै हाल्छ।
गाइस त्यो चाहिँ म हिँडेको, अब म छोड बस्दिनँ अहिले, काम बनाउँछु किचनमा बस्यो भने हो। त्योभन्दा राम्रो रुममा गएर बस्छु, मजाले सिरिज हेर्छु म। अनि अर्को कुरा उहाँले बनाइदिनु भएको छ करेन्ट नुडल मेरो लागि न, यो खाँदै गर्ने अरे नास्ता अरे क्या। फेरि नास्ता यस्तो हुन्छ गाइस, ल परेपछि नास्ता खानु पनि दिँदो रहेछ। अहिले यत्तिकै बस्नु हुँदैन, मार्छ फेरि हो। ल अहिले फेरि म तपाईँहरूलाई किचन गएपछि भेटाउँछु ल। फेरि अहिले जान्न, अब काम हराउँछ धेरै गयो भने। हस्, अनि म फेरि आएँ है। हजुर बिना त मलाई त रुममा बस्नै मन लाग्दैन हौ। त्यस्तै हेराइले गर्दा त हो नि नबस्नु मन लागेको। के कुट्नु भएको हजुरले?
अदुवा, लसुन, खोर्सानी।
No answer.
कस्तो यहाँ जानै मलाई भइसक्यो अग्लो।
ओहो, यहाँ मासु पनि पाक्नु थालिसकेको रहेछ त अनि। ओहो गाइसी, सुँगुरको मासु भुटिँदैछ है। यो चाहिँ मेरो फेभरेट हो, त्यही माथि मेरो म्याडमजीले बनाइबसेको। आमा आमा आमा, म खान्न होला हौ आज।
नखान्न।
हेरै म।
नखानु। खान्न भने होइन।
एकछिन के बसेको, अलिक चाखेर मैले।
के?
चना मिठो हुँदो रहेछ हौ। ल गाइस, हाम्रो म्याडमजीको चाहिँ अहिले पाक्दैन, मलाई थाहा छ है। अहिले यहाँ धेरै बेर, म भनिहालेँ अघि पनि, धेरै बेर बस्नु हुँदैन किचनमा, मेरो ज्यानको लागि खतरा छ।
लिएर जानु न
अहिले यहाँ धेरै कुरो परे के भन्छ त्यो हिर्काउने, मलाई के भन्छ नेपालीमा, हिर्काउँछ, धेरै कुरो प्रयास हुन्छ मेरो लागि यहाँ।
प्रयास?
अरे के भन्छ, ए त्यो हिर्काउनेलाई के भन्छ, के भन्छ, उपार भन्छ कि के भन्छ? ए
नेपाली बोल्न नआउने मान्छे नेपाली बोल्नु।
नेपाली बोल्नु नआए पनि म नेपाली हो क्या।
कोही भने तपाईँलाई नेपाली?
धेरै नाटक नगर्नु है फेरि ह्यान्डसम मान्छेलाई।
ह्यान्डसम रे? कुन एङ्गलबाट?
अझ कुन एङ्गलबाट हौ, जुन एङ्गलबाट हेरेर पनि म ह्यान्डसम छुइनँ गाइस भन्नु त, जुन एङ्गलबाट।
छैन।
गाइस म गएको बाई किचनतिर गएको, ए रुमतिर गएको। म अहिले आएर फेरि म्याडमजीलाई जिस्काउँछु।
कोसँग बोलिरह होला रुममा?
कस्तो कोसँग हजुर हुँदा अरूसँग बोलिन्छ र, मलाई मेरो ज्यानको प्यारो छैन र।
किन मैले धोबी कुर्ता हानेको?
ज्यान हेरेर कुरा गरेर सुकुरमान सुकेमानहरू ज्यान हेरेर कुरा गरेर हामीसँग फेरि। हो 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 हो, लभ you, by by हो, मैले आउँछु होला हो, बाई।
यो लिएर जानु।
फेरि कहाँबाट के ए फेरि लुक, फेरि किलर लुक छ है, लुक फेरि लुक हेर्न त लुक लगाए। म अहिले रुम जान्छु, नभए अहिले मार्छ मलाई। ल गएँ है, बाई बाई भन्नु न हौ एकचोटि,
बाई।
यता हेर्दिनँ नि त हो एकचोटि।
चटपट लिएर जानु न।
नआए क्या अहिले बनाउनु न, यसलाई लिन आउँछु म। बाई।
चटपट लिएर नजाने र अहिले नखाने।
नाइ नाइ अहिले नखाने हजुर, न हजुर नभएपछि मलाई केही कुरो रुच्दैन क्या। यो चटपटे पनि रेडी हुँदैछ गाइस। आमा आज त के के खानु, प्लस यहाँ सुँगुरको मासु पनि। आमा बेबी यो सब मेरो लागि हो।
कसको लागि?
आई यत्तिको चाहिँ हुनुपर्छ कि है है, मैले पनि त खुवाएको थिएँ नि त है बनाएर।
के? कहिले?
आज आएर घात गर्नु क्या तिमीले, कहिले कस्तो कहिले हो र?
कहिले कुन बेला कतिखेर के बनाउनु भयो? सब प्रमाण।
जनताको मेरो यो एभिडेन्स मेरो भ्लग युट्युबमै अपलोड छ नि, के के बनाएर खुवाएको छु भनेर, होइन भन्नु त गाइस। अहिले
जाबले गिलो चटपटे र मोमो बनाएर के
जाब त्यो त जनतालाई देखाएको मात्रै हो, कति कुरो बनाएर खुवाएको छु त्यो सबै देखाउनु पऱ्यो भने त लिस्ट हुन्छ मेरो घर है।
लिस्ट? कुन लिस्ट?
ल बाई, म गएको, यता आउनु न त। ओ लु लु
मेरो मेकअपै गयो। तपाईँको चुप्पाले रिङ्गाटो चल्यो।
बाई। ल गाइस म रुममा गएको है, छोडिदिएँ केटीलाई म। ल गाइस फाइनली रेडी। आमा यो त अघि देख्ने भन्दा पनि मिठो भयो त हौ।
नाटक गर्नु आउनु नभए
नाटक त हो नि, हामी यति भनेन भने त भोलिबाट फेरि पकाउँछ थोडी। यतिको भए
बस्ने स्टाइल के हो?
कुकलाई नै फलो भयो क्या हो?
खोइ आज कुकलाई नै फलो उयो गरे जस्तो गरेछ यार।
फ्लप भन्नु न।
सरी फ्लप होइन हौ, नेपाली बोल्न आउँदैन क्या मलाई त्यस्तो साह्रो क्या, त्यही भएर क्या फ्लप गरे जस्तो छ नि त।
त्यही भएर म तपाईँलाई कहिले नेपाली हो
अनि के हो त, बङ्गाली हो र अहिले?
बोल्न त तपाईँको बङ्गाली नै बोल्नुहुन्छ त कहिले काहीँ।
खै खासै मिठो जस्तो लागेन हौ मलाई। होइन हौ, मजा गरेको हो यत्रो। ल गाइस, हाम्रो
मिठो लागेन सब दोष।
म्याडमजीको सब्जी रेडी, सब्जी पो अरे, मासु रेडी भयो। म सब्जी भनिहाल्छु, I mean सुँगुरको मासु क्या।
मेरो मासु ल
भयो रेडी, खानु रेडी बस्नु त। भात खोइ?
यो के अरे उता
वाउ नाइस।
खानु पाएपछि त नाइस।
ए धरानी सुँगुर हो क्या हो?
होइन।
अनि कि चितवनको हो?
हर्क सपाङतिर होला नि, हर्क सपाङको घरतिर होला नि भनेको।
हजुर अँ उयो कहाँ अरे दाइ त्यो घर?
मेरो
होइन हौ, त्यो उसको अहिले हजुरले भन्नुभयो नि धरान धरान धराने धरान।
धरान।
हाम्रोतिर फेरि धरान सुँगुर मात्रै पाउँछ है। ल हौ छिटो हालेर ल्याउनु न हौ, म गएँ हौ, म बिजी, म लास्टै बिजी भएर क्या। गाइस हाम्रो म्याडमजीको सुँगुर रेडी भयो। फाइनली गाइस मेरो म्याडमजीले मेरो लागि सुँगुरको मासु बनाएर रेडी गरिदिएको छ, प्लस रोटी पनि बनाइदिएको छ है। हेर्नुहोस् है, जानी नजानी बिचार। Thank you है।
चटपटे चाहिँ अघि खाएर भ्याएर अहिले के बाँचेको।
अनि उहाँको फेभरेट अलवेज चटपटे अनि करेन्ट नुडल। गाइस सम्झाउनु है तपाईँले धेरै चटपटे र त्यो करेन्ट नुडल नखानु भनेर है। थाहा छैन किन छोरी मान्छेलाई यति धेरै मन परेको हो यो कुरोहरू।
यो मलाई मात्रै होइन, सबैजना जस्तै हो, त्यही भएर अस्तिसम्म खाइरहेको।
मलाई त मन पर्दैन त्यो त। अब त्यो त उयसमा गेममा खानु त परिहाल्यो नि, नभए त सबै खाइहाल्छ तपाईँले। बट फर्किने न हो, चाख्छु होला हौ।
ल मासु चाखेर भन्नु त कस्तो छ। यो चपाती त भइसक्यो। बिल्ला नहाल्नु ल, बिल्ला नहाल्नु, यो नर्मली हुन्छ हेर्नु न बिल्ला।
अरे मिलेको ए मजा गरेको, हल्का यसो कमेडी गरिदिएको नि त। ल ओहो आम्मामामाम। यो त हेर्नु न, एकचोटि जिब्बै खाइन्छ होला हौ। लु गाइस आज सेफलाई फेल गरायो मासुले हो भने, आज सेफलाई फेल गरायो गाइस, कसम होला। ल एक बाइट तपाईँलाई पनि खुवाइदिन्छु होला हौ। लु आम्मामाम।
मैले बनाए मनिषलाई हाल्छु।
त्यो त भन्नै पर्दैन।
ल गाइज हामी चाहिँ अब खाना खान्छौँ होइन, अलमोस्ट 10:30 भइसकेको छ रातिको। अब चाहिँ हामी खाना खाएर सुत्नुपर्ने हुन्छ, भोलि फेरि मेरो ड्युटी जानुपर्ने हुन्छ, उहाँको पो छुट्टी छ त होइन। आजको चाहिँ भ्लग यस्तै नै भयो है। Next vlog hopefully we will bring something special होइन, नेक्स्ट भ्लग।
नेक्स्ट भ्लग स्योर स्पेसल छ हाम्रो लागि।
अनि आज नि यस्तै भयो, सजिलै घुमाउन लानु भएन नि त, त्यही भएर मलाई कति रिस उठिरह।
गाइस तपाईँ आफै भन्नु न
एकमा त मेरो तबियत हल्का ठिक पनि छैन, उहाँले कुटेर हो कि
के गरेर
कुटेर अघि मैले कुटेँ होइन,
कहिले कुटेमा यस्तो पाप बोल्नु
पानी पिउनु
झुझिरमा
कहिले हो है त्यो कुरा,
कहिले हो जिन मान्छेको अगाडि दिन पातै नबोल्नु है।
किन मान्छे गर्न आउनु
कहिले कुटेँ मैले तपाईँलाई?
अघि
This lady is like blame me है।
अघि किचनमा मलाई।
वा what a झुटा इल्जाम। तिमी त ड्रामामा काम गर्थ्यौ क्या पहिला, नाटकमा।
गाइज म तपाईँहरूलाई आज के कुराहरू खुलासा गर्न आउनु,
प्लिज उसको कुरा नसुन्नु, ऊ गफाडी हो। ल बन्द गरौँ है, काम है।
ब्ल्याकमेल हान्नु पऱ्यो भने
ल गाइस हामीले चाहिँ आज नर्मल भ्लग छ जुन हाम्रो म्याडमजीले मेरो लागि स्पेसल बनाएको है। यो भिडियो चाहिँ फुल छ होइन युट्युबमा है, म हाल्दैछु।
युट्युबमा।
अनि युट्युबमा त भ्लग हेर्छ त, कहाँ हेर्छ त अनि?
अनि हामी युट्युबमै त हालिरहेछौँ नि बेबी हो।
मतलब भनेको।
Okay guys, anyway, thank you so much for watching, loving, supporting. Bye bye everyone. Don't forget like, comment, share and subscribe. Love you all. Bye.
Good night सबैजनालाई।
Good night.